Dear sir ma'am, sir ma'am. नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई यो एम्बिसन गुरुको ऱ्यापिड फायर सेसनमा। म सागर उपस्थित भइसकेको छु, यहाँहरू पनि उपस्थित भइसक्नुभयो होइन त? खुल्छ हजुर, माविको विज्ञापन खुल्छ, नखोलेर हुन्छ? ल, सबैजनालाई हार्दिक स्वागत छ। तपाईँहरू आउन ढिलो हुनुभएको छ भने आइहाल्नु होला। कोही साथी आउन छुट्नु भएको छ भने मेन्सन गरेर बोलाइहाल्नु होला। लाइभलाई सेयर गरेर ट्याक्कसँगले उहाँको म्यासेन्जरमा सेयर गरिदिनु, हेरेर आइहाल्नुहुन्छ। एपमा भएको साथीहरूले नोटिफिकेसन अन भइसक्यो होला होइन, टिङ्ग नोटिफिकेसन आयो, नोटिफिकेसन हेरेर क्लास जोइन गर्नु होला है त। ल, एपमा भएको साथीहरू तपाईँहरूको अर्को क्लास छ भनेदेखि please you can leave it, हुन्छ? ल, एउटा फोन उठाउँछु ल, प्लिज प्लिज एउटा फोन उठाउँछु है। हजुर सर, हजुर। ल साउन्ड दिनु त ट्याक्कसँगले। ल साथीहरू यस्तै हो, अब के गर्ने, काम गर्दै जाँदाखेरि कहिले के कहिले के हुन्छ है। के भन्नुहुन्छ फेरि साथीहरू? ल कुराकानी गर्दै गरौँला, तपाईँहरूको म्यासेज हेर्दै गरौँला। म सर र जानकारीसँगै अघि बढ्न चाहन्छु। नायब सुब्बा खरिदारको नयाँ क्लासेसहरू भइरहेको छ आइतबार बुधबार। यो ओरिएन्टेसन क्लास हो है, बिहान 6:30 बजे हुन्छ। तपाईँहरू पुतली सडकमा आउने, ट्याक्क ओरिएन्टेसन लिने है। ल त्यस्तै गरी अब यहाँनिर शिक्षक सेवाको 25% बढुवा कक्षाहरू भइरहेको छ साथीहरू। मैले तपाईँलाई ट्याक्क जानकारी गराएँ, तपाईँहरू कोही छुट्नु भएको छ भने जोइन भइहाल्नु होला होइन।
त्यस्तै गरी अब यहाँ प्रासको नयाँ कक्षाहरू भइरहेछ, ब्याङ्किङको नयाँ कक्षा भइरहेछ, असै इन्सपेक्टरको भइरहेछ, माध्यमिक तहको, निम्न माध्यमिक तहको भइरहेछ। हुन्छ हजुर, भइरहेको छ। यहाँनिर ट्याक्क क्युआर छ, तपाईँले स्क्रिनसट गरेर पेमेन्ट गरेर क्लास आजैबाट अहिलेबाट जोइन गर्न पनि सक्नुहुन्छ है। फेसबुकमा भएको साथीहरूले पनि तपाईँहरूले कक्षा जोइन गर्न चाहनुहुन्छ अथवा कसैलाई कक्षा जोइन गराइदिनुहुन्छ भने तपाईँले केही गर्नु पर्दैन, ट्याक्क फोन गरेर क्लास जोइन गरिदिँदा पनि भयो। फोन गर्नको लागि हाम्रो हटलाइन नम्बर 01-5970288 मा कल गर्दाखेरि पनि भइहाल्यो है। प्राविको पनि हुन्छ, सबैको हुन्छ, किन नहुने हो र। ल, आजको हाम्रो फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा मैले राख्न चाहेँ। ल, क्वेसनै छैन त, रमाइलो गरिदिनु भयो त साथीहरूले, क्वेसन छैन त। अरू साथी ल्याउनेलाई विशेष यो अब बार्गेनिङ गरेर हुँदा नि त, क्वेसनै छैन त, होइन त। ए एकपल्ट सुशील सरसँग कोर्डिनेट गर्नु त। मलाई म्यासेज देख्ने बनाइदिनु, सुशील सरसँग कोर्डिनेट गर्न, म कुरा गर्दै गर्छु साथीहरूसँग। प्रश्न आज जेनजी आन्दोलनमा गएको छ, मिरज, हाम्रो मिरजजीले लिएर जानु भएको छ, आउँछ एकछिनमा, चिन्ता नगर्न, के छ र मलाई जिन्दगीमा। तपाईँहरूको समस्या चाहिँ के के छ राख्दै जान्न, म यसो तपाईँहरूलाई मैले गर्न सक्ने सहयोगसम्म गर्दै जान्छु। प्रावि खुल्ने सम्भावना कम छ हजुर, अलि अब निमावितिर फोकस गरौँ न अहिलेबाटै। प्रासको लागि हजुरले अब नयाँ कक्षा लिन चाहनुहुन्छ भनेदेखि ट्याक्क केही गर्नु परेन, यहाँ फोन नम्बर लेखिदिन्छु म, फोन गर्ने साथीहरूलाई भन्ने होइन, ए हजुर म त अब कक्षा जोइन गर्न खोजेको, एम्बिसन गुरु मलाई औधी मन पर्यो, एम्बिसन गुरुमा नपढिकन मेरो नाम निक्लेला जस्तो छैन, पार लाग्ला जस्तो छैन, मलाई चाहिँ अब एम्बिसन गुरुमा जोइन गराउनु पर्यो हजुर भनेर यो नम्बरमा फोन गर्ने होइन। अनि अब फेरि गाली गर्ने साथीहरूले पनि यही नम्बरमा फोन गर्ने, मलाई चाहिँ मोबाइल चलाउन आएन, तिमीहरूले बिछट्टैको एप बनाएछौ, मैले चलाउनु खोजे जसरी चलेन, लो हजुर मलाई सिकाइदिनु पर्यो भन्ने होइन। अनि साथीहरूले चाहिँ यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यो गऱ्यो भने यो हुन्छ भनेर सिकाउनुहुन्छ। त्यसपछि ट्याक्कसँगले तपाईँले जान्नुहुन्छ। अब यो टेक्नोलोजी भन्ने कुरा चाहिँ जति धेरै नयाँ पुस्ता आयो त्यति धेरै एडभान्स हुँदै जान्छ होइन। अब सुरुमा मैले फेसबुक चलाउँदाखेरि फेसबुकमा फोटो हालेँ, फोटो डिलिट गर्न आएर चाहिँ टेक्निसियन खोज्दै हिँड्नुपर्ने अवस्था थियो। अहिले त भर्खर जन्मेको 6 महिना वर्ष दिनको बच्चाले पनि मजाले चलाइदिन्छ। यो भनेको के हो त भन्दाखेरि प्रविधिको विकास हो नि त होइन। अब जति हामीभन्दा पछिल्लो पुस्ताहरू छन् उनीहरू अझै एडभान्स भएर आउँछ। ल, के चाहिँ किन खुल्दैन? अब कस्तो तपाईँको सेकेन्ड पेपर के पढ्नु भएको छ रामजी? सेकेन्ड पेपरले तपाईँलाई चाहिँ अब डिटरमाइन गर्ने भयो। क्वेसन आउँछ, आउँदैछ, प्रोटेक्स्टमा गएको छ, एकछिन पर्खनुहोस् न, आउँछ अनि सुरु गर्छु। ल, माविको सेकेन्ड पेपर अहिले ठ्याक्कै सुरु भएको छैन, अहिले ओरिएन्टेसन क्लासेसहरू भइरहेको छ, रेकर्डेड भिडियोहरू छ, त्यहाँबाट हेरेर कभर गर्दै गर्ने। खर्च थर्ड पेपरको भइरहेछ, अनलाइन कि फिजिकल? हजुर तपाईँले कमेन्ट गर्दाखेरि चाहिँ अनलाइन हो कि फिजिकल पनि गरिदिनु न, मलाई अलिकति सजिलो हुन्छ नि भन्नलाई। के भन्नुहुन्छ हजुरको पेजमा 1 इयर कटोदेखि खोज्दा नि भेटिनँ रे। ए मेरो हजुर सुमनजी, मेरो पेज भेट्न गाह्रै छैन क्या। तपाईँले के गर्नु पर्यो भनेदेखि नि यहाँ जाने होइन, अब आज त प्रचार गर्न आए जस्तै त भयो। ए सागर लेख्ने अनि यहाँनिर श्रेष्ठ लेख्ने होइन, सागर श्रेष्ठ लेख्ने। मलाई यो एसीले बोल्न देला जस्तो छैन, एकछिन ल म एसी बन्द गर्न लाग्छु। सर मलाई यो एसीले क्या बाँच्न देला जस्तो छैन, यसलाई बन्द गरिदिन्छु न प्लिज। सागर श्रेष्ठ लेख्ने अनि त्यसपछि यहाँनिर तपाईँहरूको पिपुल भनेर आउँछ क्या, यो पिपुलमा नजाने है, यहाँनिर पेज भन्ने एउटा अप्सन आउँछ, यो पेजमा क्लिक गर्नुभयो भने चाहिँ बन्द गर्ने, म चाहिँ जाडोले मरिहाल्छु नि, कि तातो बनाइदिनु। सागर श्रेष्ठ ट्याक्कसँगले मलाई भेट्नुहुन्छ है। बिहान भर्खर केही समसामयिक जानकारीहरू यहाँहरूलाई राख्दैछु मैले। ए हजुर, क्वेसन आएन, कसरी सुरु गर्ने मैले? यहाँ हेर्नु, 0 0 आइरहेको छ, यहाँ 15 आउनु पर्ने हो नि त, होइन? अनि सुरु हुन्छ नि त। अहिले तपाईँहरूको फिजिकलमा रेगुलर इक्जाम भइरहेको छ साथीहरू। अब तपाईँहरूले रेगुलर इक्जाम दिन सक्नुहुन्छ है, तपाईँको समय मिलाएर ट्याक्कसँगले इक्जाम दिने। त्यस्तै गरी तपाईँ होइन म त कहाँ, मलाई अनलाइनमा पनि रेगुलर इक्जाम चाहिन्छ भन्ने साथीहरू कोही हुनुहुन्छ भनेदेखि तपाईँको अनलाइनमा पनि हामी रेगुलर इक्जाम गर्न सक्छौँ, तर समय चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो पाएको समय तपाईँको पाएको समयमा भएन। अब कक्षा भएको टाइममा चाहिँ तपाईँको टेस्ट राखिदियो भने तपाईँहरूले फोन गरेर पागलै बनाउनुहुन्छ। बिचरा ती हाम्रा कलमा बस्ने साथीहरूलाई फोन उठाउँदाको हैरान, तपाईँहरूको गाली खाँदाको हैरान, तपाईँहरूको क्लास छुटेर हैरान। त्यही भएर यदि फिजिकलमा भएको बिहानको सेट अनलाइनमा चाहिन्छ भन्नुभयो भने हामीसँग जम्मा दुईवटा अप्सन छ। भइरहेछ हजुर, फिजिकलमा एक्जाम भइरहेको छ, हामीसँग दुईवटा अप्सन छ। एउटा अप्सन भनेको तपाईँको इक्जाम 3 बजे गरिदिने, 3 PM गरिदिने एउटा अप्सन। अर्को अप्सन भनेको यसलाई मोडेल टेस्टमा दिने, मोडेल टेस्टमा बनाएर ट्याक्कसँगले हालिदिने। तपाईँलाई जति बेला मन लाग्छ, तपाईँको जति बेला फुर्सद हुन्छ त्यति बेला तपाईँले अभ्यास गर्न सक्नुभयो। दुईवटा अप्सन छ हामीसँग, बुझ्नुभयो? भोलिबाट रेगुलर, अहिले पनि इक्जाम चाहिँ फिजिकलमा भइरहेको छ, ओएमआर युज भइरहेको छैन। भोलिबाट विथ ओएमआर तपाईँहरूको बिहान 10 बजे। अब फिजिकल पढिरहनु भएको साथीहरूको मिल्दैन, फिजिकल पढिरहनु भएको साथीहरूको चाहिँ के छ त भन्दाखेरि तपाईँको रेगुलर इक्जाम भइ नै रहेको छ होइन। बाहिरको साथीहरू पनि यदि परीक्षा दिन आउन चाहनुहुन्छ भने तपाईँहरू 10 बजे परीक्षा दिन आउनु पर्यो। क्लासभित्रै एम्बिसन गुरुको फिजिकल क्लास पढिरहनु भएको साथीहरूको चाहिँ कक्षा सकिने बित्तिकै परीक्षा हुन्छ। तर बाहिरबाट आउनुभएको साथीहरू जतिजना हुनुहुन्छ उहाँहरूको चाहिँ कति बेला कक्षा हुन्छ त साथीहरू? इक्जाम कति बेला हुन्छ त? 10 बजे हुन्छ। ल, गट it? आयो? फेरि आएन। ए बाबा, एकछिन म बुझ्छु ल के भएको रहेछ। ह्याट कुरा गर्नु भएन
भइसक्यो, हेर्छु भनेको छ।
हो। यत्रो ब्लन्डर मिस्टेक कसरी गर्न सक्यो? How could be possible? आज गएको चाहिँ कहाँ हो भनेदेखि नि बानियाजी, यो जेनजीको आन्दोलनमा गएको। यो ठ्याक्कै मलाई थाहा हुन्न नि पवित्राजी। तपाईँले यसो गर्ने, यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि नि, ए हजुर हालिदिँदैन त के गर्नु, म मरौँ भन्नुहोस् त। गरिदिँदैनछन् साथीहरूले, बिर्से कि बिग्रे कि सिस्टम। हेर्नुहोस् त, उयो नम्बरमा फोन गर्ने, 01597028292मा कल गर्ने है बुकको लागि। ए हजुर मलाई बुक चाहियो भन्ने, यहाँबाट अर्डर गर्न सक्नुहुन्छ। ठिक छ, मैले अघि भर्खर भने त अनलाइनमा परीक्षा गर्नको लागि हामीसँग जम्मा कतिवटा विकल्प छ? दुईवटा विकल्प छ। साथीहरूले गरिखान देला जस्तो छैनन्। अब यी साथीहरूले गरिखान देला जस्तो छैनन् है। यो पनि चल्दैन, मलाई यसले पनि हेपिरहेछ। एकछिन ल। हेलो सर, त्यो लेख्ने बनाइदिनु न, त्यसलाई ट्याक्क लेख्ने बनाइदिनु त, अब मै लेखिदिन्छु।
यसमा ल्याउनु मिल्छ भन्नु।
लेख्न मिलिरहेकै छैन यहाँ।
मिल्छ होला नि यतिकै।
मिलिराखेन यहाँ, यहाँ हेर्छ नि यहाँ।
यत्तिकै मिल्दैन हुन्छ।
किन क्वेसन एड नगरिदिएको? मिल्यो अहिले फेरि?
भित्र जानुपर्छ।
कहाँ थियो त अघिसम्म?
बाहिर थिएँ, बाहिर जानु।
के
के गर्दैछ उहाँले? अस्ति
ल के आज बन्द गरिदिउँ? ल फेसबुक कमेन्ट आएन। ए हजुर, जुन बुक किन्दा पनि हुन्छ क्या, यो जिकेको लागि नि साथीहरू, जुन बुक लेखेन क्या। ए अँ ल धन्यवाद। जिकेको लागि नि तपाईँलाई जुन बुक मन पर्यो, जुन तपाईँले ट्याक्क बजारमा जाने हेर्ने, जुन मनपर्छ त्यही किनिहाल्ने, दायाँ बायाँ गर्नै परेन है। ल अब आज क्वेसन एड गर्दैनछन् साथीहरूले, अब दुई चारवटा क्वेसन लेख्छु यसो तपाईँहरूलाई आइहाल्नुभयो, अब यत्रो दुःख गरेर आउनुभएको छ होइन, यहाँहरूलाई अब यत्तिकै कसरी निराश बनाएर फर्काउनु है। ल ट्याक्क ट्याक्क ट्याक्कै यहाँहरूले एन्सर कमेन्ट गर्नु होला, ठिक छ। ल हेर्नुहोस् त, सौर्य मण्डलमा भएका ग्रहहरू मध्ये सबैभन्दा लामो दिन भएको ग्रह कुन हो? ल do comment please. ल कमेन्ट गर्नुहोस् त फटाफट। ए कमेन्ट गरेर सक्यो, सक्यो सक्यो भन्नु है। ल ल लगभग सक्यो जस्तो छ, कमेन्ट आउनु बिस्तारै स्लो हुन थाल्यो। हेर्नुहोस् त यसको सही एन्सर, सौर्यमण्डलमा भएका ग्रहहरूमध्ये सबैभन्दा लामो दिन भएको ग्रह कुन हो त भन्दाखेरि सबैभन्दा लामो ग्रह दिन भएको ग्रह भनेको शुक्र ग्रह हो हैन, शुक्र ग्रह हो। यसको चाहिँ के छ त भन्दाखेरि वर्षभन्दा के चाहिँ लामो हो त भन्दाखेरि दिन लामो हो है, वर्षभन्दा दिन लामो। अब यसमा वर्ष हुन्छ कतिको त भन्दाखेरि 224.7 दिनको हुन्छ हैन। यसमा वर्ष चाहिँ कति, वर्ष चाहिँ 224.7 दिनको हुन्छ, दिन चाहिँ कति हुन्छ त भन्दा 243 को हुन्छ। कुरो बुझ्नुभयो नि। त्यसै गरी अब यो बृहस्पति भनिरहनु भएको छ साथीहरू, प्रश्नले सोधेको छ यहाँ सबैभन्दा लामो दिन भनेर तपाईँहरू बृहस्पतिमा गएर एन्सर लगाइरहनु भएको छ। यदि अब तपाईँले बृहस्पति नै लगाउनु भएको भए चाहिँ के हो त भन्दाखेरि यो सौर्यमण्डलमा भएका जति ग्रहहरू छन् ती ग्रहहरूमध्ये सबैभन्दा छोटो हैन, छोटो दिन भएको ग्रह चाहिँ कुन हो त? छोटो दिन भएको ग्रह भन्यो भने चाहिँ कुन हो त्यो साथीहरू? त्यो हो बृहस्पति। बृहस्पति, यो बृहस्पति ग्रह कति दिनको, यो बृहस्पतिमा चाहिँ एक दिनको समय भनेको कति हुन्छ त भन्दाखेरि 9 घन्टा 55 मिनट 30 सेकेन्डको हुन्छ। सौर्यमण्डलको सबैभन्दा छोटो दिन भएको ग्रह। ल हो हजुर, ठ्याक्कै तपाईँले भन्नुभएकै जस्तै हाम्रोमा के छ त भन्दाखेरि 24 घन्टाको एक दिन छ नि हैन, नर्मली हेर्ने हो भने 24 घन्टाको एक दिन छ नि, हो यस्तो 24 घन्टा इन्टु 243 हो क्या। ल नेक्स्ट क्वेसन, अर्को क्वेसन लेख्नुहोस् त। ए एन्सर कमेन्ट गर्न रेडी भएर बस्नुहोस् त। अब क्वेसन एड गर्दैन छ, के गर्नु त अब, म मर्नु भएन हैन। इन्द्रजी हेत्तरिका तपाईँ कहाँ हुनुहुन्थ्यो? मेरो क्लास यति बेला हो नि त अहिले त। ल अर्को क्वेसन, क्वेसन नम्बर 2।
के क्वेसन लेखौँ त? हाल नेपालमा कार्यान्वयनमा आएका 77 जिल्ला मध्ये, मैले प्रश्न अलि लामो बनाएँ है। हाल नेपालमा कार्यान्वयनमा आएका 77 जिल्ला मध्ये नवलपरासी र रुकुमलाई, मैले प्रश्न अलि लामो बनाएँ है, नवलपरासी र रुकुमलाई टुक्राएर कहिलेबाट 77 जिल्ला कायम गरियो? ल ट्याक्क एन्सर कमेन्ट गरौँ त फटाफट। के विधि बिल्ला हानेको? आमामामा, सुमनजीले पनि यो साह्रो हानिदिने नि। ल भएन, यो त सकिन्न। ल यो क्वेसन सकाउँ। अनि अब यहाँ हेर्नु है, यहाँ धेरैजनाले चाहिँ कमेन्ट गरेर आउनु, के के कसैले के भनिरहेको हुन्छ, कसैले के भनिरहेको हुन्छन् होइन। अब यसमा चाहिँ तपाईँहरूको अलिकति मैले यो कुरालाई क्लियर पनि गर्न खोजेको हो। हाल नेपालमा कतिवटा जिल्लाहरू छन्? 77वटा छन्। यो जिल्ला पहिला कतिवटा थियो त? 75वटा मात्रै जिल्लाहरू थियो। 14 अञ्चल 75 जिल्ला कसले बनाएको हुन् त भन्दा 14 अञ्चल 75 जिल्ला हाम्रो महेन्द्र राजा महेन्द्रले बनाएका हुन्। महेन्द्रले 2018 सालमा हो, 2018 सालमा चाहिँ यसलाई वैशाख 1 गते के गरेका हुन् त? विभाजन गरेका हुन्। तर पछि जब नेपालमा सङ्घीयता आयो, यो 14 अञ्चल खारेज भयो होइन, 5 विकास क्षेत्र खारेज भयो, 7वटा प्रदेश आयो। आइसकेपछि यो जुन नवलपरासी छ, नवलपरासी र रुकुमलाई के गरियो त भन्दाखेरि टुक्रा बनाइयो। बुझ्नुभयो नि? 75 जिल्लाबाट अब दुईटालाई टुक्रा बनाएर कतिवटा बनाइयो त भन्दा 4वटा। नवलपरासीलाई टुक्रा बनाएर नवलपुर र परासी बनाइयो होइन। त्यस्तै गरी रुकुमलाई टुक्र्याएर के बनाइयो त भन्दा एउटा पूर्वी रुकुम बनाइयो र अर्को कुन बनाइयो त पश्चिमी रुकुम बनाइयो। कुरो बुझ्नु नि? यो कहिलेबाट कार्यान्वयनमा आएको त भन्दाखेरि भयो, यो कहिलेबाट कार्यान्वयनमा आएको? 2074 भाद्र 5 गतेबाट चाहिँ कार्यान्वयनमा आएको। अब यहाँ प्रश्न के आउन सक्छ त भन्दाखेरि यो 4वटा जिल्ला मध्ये नेपालको कान्छो जिल्ला कुन हो भनेर आउन सक्छ। विकल्पमा चारवटै आयो होइन, चारवटै विकल्पमा आयो र कान्छो कुन हो भनेर सोध्यो भने के भन्ने? छ्यास कमेन्ट गरौँ त। यो म्याग्दी कहाँबाट जन्मियो? ए हजुर, रुकुमलाई त टुक्रा दुईटा बना हो नि त। हो, सबै अप्सन आयो, यो पनि आयो, नवलपुर पनि आयो, परासी पनि आयो, पूर्वी रुकुम पनि आयो, पश्चिमी रुकुम पनि आयो। र तपाईँलाई सोध्यो अब कान्छो कुन भनेर सोध्यो भने है, अब कान्छो कुन भनेर सोध्यो भने तपाईँले के भन्नु पर्यो त भन्दाखेरि रुकुम पूर्व भन्नु पर्यो। ल क्लियर हुनुहुन्छ यसमा? अब तपाईँलाई चाहिँ रुकुम पश्चिम मात्रै अप्सन दिएर कान्छो कुन भनेर सोध्यो भने त तपाईँले सिधै रुकुम पश्चिम लगाइहाल्नुभयो, तर सबै दिएर सोध्यो भने चाहिँ ट्याक्कसँगले। ल म अगाडि बढेँ, क्वेसन एड भइसक्यो भन्ने खबर आएको छ, हेरौँ के भएको रहेछ। ल क्वेसन एड भइसकेछ। अब यहाँ ऱ्यापिड फायरको लागि एन्सर दिन रेडी हुनुहोस् त।
पूर्वी र पूर्वले खासै फरक पार्दैन। तपाईँको अहिले चाहिँ हाम्रो रेगुलर इक्जाममा चाहिँ बुधबार र शनिबार तपाईँको सेट इक्जाम भइहाल्यो। रेगुलर इक्जाममा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि ट्याक्कसँगले दुईटा कुरा हुन्छ, एउटा जिके हुन्छ, एउटा आइक्यू हुन्छ। 30वटा जिके, 30वटा जिके, 20वटा आइक्यू। ल एन्सर दिन रेडी हुनुहोस्। फर्स्ट क्वेसन, बुध ग्रहमा पठाएको पहिलो यान कुन हो? Mariner 10, Mariner 11, Messenger 12, Mariner 11। दुईटा अप्सन भएछ, सेम अप्सन दुईटा भएछ। ल फर्स्ट क्वेसनको यहाँहरूले एन्सर कमेन्ट गरिसक्नुभयो हैन? कोही बाँकी हुनुहुन्छ भने ट्याक्कसँगले गरिहाल्नु होला। सक्यो। ल यसको सही एन्सर रहेको छ, हेर्नुहोस् त, मेरिनर 10 रहेको छ। यो मेरिनर 10 कहिले चाहिँ प्रक्षेपण गरिएको त भन्दाखेरि 1973 सेप्टेम्बर 3 मा चाहिँ के गरिएको त भन्दाखेरि बुध ग्रहमा पठाइएको हो। यो पहिलो यान हो जुन मेरिनर 10 यहाँ सफलतापूर्वक पुगेको थियो। भनेदेखि यो बुध ग्रहलाई जुन छ, बुध ग्रहलाई परिक्रमा गर्ने यान चाहिँ कुन हो त भन्दाखेरि मेसेन्जर हो, मेसेन्जर। ठिक छ। ल पहिलो प्रश्नको सही एन्सर कमेन्ट गर्ने साथीहरू 38% हुनुहुन्छ। यहाँहरू सबैलाई शुभकामना। 38%ले नै बिगार्नु भएको छ, अप्सन सी लगाएर 14 र 11 11%ले बिगार्नु भएको छ। नरेन्द्र हुनुहुन्छ, मिलन, निरजन हुनुहुन्छ, रिया, त्यस्तै गरी अंशु हुनुहुन्छ र टप 14 सबैजनालाई शुभकामना। ल लाइभलाई सेयर गर्नुहोस् है, सबैजनाले ट्याक्कसँगले एक एक सेयर चाहिँ गर्नुहोला। क्वेसन नम्बर 2, भारतसँग भएको बिप्पा सम्झौतामा कतिवटा धारा रहेका छन्? 12, 16, 18, 13। समय सकिसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरिसक्नुभयो। कोही बाँकी हुनुहुन्छ भनेदेखि त्यो पनि कमेन्ट गरिहाल्नु होला। ठिक छ। ल यसको सही एन्सर रहेको छ 16वटा है। यो जुन बिप्पा सम्झौता थियो, यो बिप्पा सम्झौता चाहिँ के हो त भन्दा कहिले गरेको त भन्दाखेरि 2011 अक्टोबर 21 मा चाहिँ कोसँग सम्झौता गरेको त भन्दाखेरि भारतसँग सम्झौता गरेको, जसमा चाहिँ कतिवटा धाराहरू रहेका थिए त भन्दा 16वटा धाराहरू रहेको थियो। हालसम्म नेपालले बिप्पा सम्झौता गरेको मुलुकको सङ्ख्या कतिवटा रहेको छ त भन्दा 6वटा रहेको छ। यदि तपाईँहरूलाई कसैले पहिलो भनेर सोध्छ भने तपाईँले पहिलो भन्दा चाहिँ के भन्नु पर्यो त भन्दाखेरि फ्रान्स भन्नु पर्यो हैन। अब तपाईँहरूलाई कसैले 6वटै सोध्छ भने तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि सूत्रबद्ध तरिकाले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। मैले यो फेसबुकतिर सायद कहाँ भेटेको थिएँ क्यारे हैन, बिएफ र जिएफ चाहिँ, बिएफ र जिएफ घुम्नको लागि चाहिँ भारत गए भन्ने देखाएको थिएँ हैन। घुम्नको लागि भारत गए, अब घुम्न गएको मान्छेले त के गर्छ त भन्दा मोज मस्ती गर्छन् हैन। यहाँ मोज मस्तीबाट चाहिँ के त भन्दा मौरिसस, अब भारत भयो, भारत भारतै भइहाल्यो, एफबाट एउटा फिनल्यान्ड, एउटा भनेको फ्रान्स भयो, एउटा भनेको जापान भयो, एउटा भनेको बेल्जियम भयो है। एक बेल्जियम, फिनल्यान्ड, जापान, फ्रान्स 6वटा।
मौरिसस र भारत गरेर 7वटा, जसमध्ये फ्रान्स पहिलो नम्बर र भारत छैठौँ नम्बरमा। ल, म अगाडि बढेँ। आज म एम्बिसन गुरुको स्टुडियोमै छु। 39%ले यसको सही एन्सर मिलाउनु भएको छ। एलिना, कमल, प्रीति, मिठू हुनुहुन्छ, त्यस्तै गरी मोती हुनुहुन्छ र टप 14 सबैजनालाई शुभकामना। सबैजनाले एन्सर कमेन्ट गर्नुहोला, लाइभलाई सेयर गर्नुहोला, ठिक छ? ए हजुर, जिन्दगीमा मैले बुझाउन नसकिने कुरा यही हो क्या पूजाजी। मौरिसससँग रद्द गरेको भनेको दोहोरो करमुक्त सम्झौता हो है, बिपा सम्झौता होइन। दोहोरो करमुक्त सम्झौता 11वटा राष्ट्रले गरेका थिए। कुरो बुझ्नुभयो नि, नबिर्सिनुहोस् ल। ल, सर्वप्रथम हरित गृह प्रभावको अवधारणा ल्याउने व्यक्ति को हुन्? अर्थिनस, बिरिन जिन फिरियर, जोन डाल्टन, जेसी फारम्यान। ल एन्सर कमेन्ट गर्ने। समय सकियो, हेर्नुहोस् त यसको एन्सर कमेन्ट गर्नुभयो। ल, कसैले गर्नु भएको छैन भनेदेखि यसको सही एन्सर के हो त? हरित गृह प्रभावको अवधारणा ल्याउने व्यक्ति चाहिँ को रहेछन् त भन्दाखेरि बिरिन जिन फिरियर रहेछन्। यिनले 1926मा के गरेका थिए त भन्दाखेरि उक्त अवधारणा ल्याएका थिए है। यो त्यस्तै गरी यो जेसी फरम्यानले चाहिँ के गरेका हुन् त भन्दाखेरि ओजन तह के गरेका हुन् त पत्ता लगाएका हुन् है। त्यस्तै गरी हरित गृहको यो प्रभाव पत्ता लगाउने चाहिँ को रहेछ त भन्दाखेरि अर्थिनस। ल, म अगाडि बढेँ। क्वेसन नम्बर कति? क्वेसन नम्बर 3 को सही एन्सर कमेन्ट गर्ने साथीहरू कतिजना हुनुहुन्छ? 27% हुनुहुन्छ। भारती हुनुहुन्छ, अलिस्बा, मनुमती, मिसन लोकसेवा, देवकोटा विकास हुनुहुन्छ र 10जना अरू, जम्मा 10जनाले यसको सही एन्सर दिनुभएको छ। हो। ल, लामो अप्सन आयो कि त्यही हो। क्वेसन नम्बर 4, सबैभन्दा धेरै विद्युत पहुँच पुगेको प्रदेश कुन हो? कर्णाली, मधेस, बागमती, लुम्बिनी। हेर्नुहोस् त, सबैभन्दा धेरै विद्युत पहुँच पुगेको प्रदेश कुन हो? यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरिसक्नुभयो। प्रोभिन्स, कुन प्रोभिन्स? प्रोभिन्सको नाम पनि लेख्नु पर्यो नि त। ल, मधेस प्रोभिन्स भनेर तपाईँहरूले मधेस प्रदेश भनेर कमेन्ट गर्नुभएको थियो भने तपाईँको एन्सर राइट भइसकेको छ। सबैभन्दा धेरै विद्युत पहुँच पुगेको प्रदेश यहाँ 100% पुगेको छ अरे है, 100%, 100मा 100%। त्यस्तै गरी कर्णालीमा चाहिँ सबैभन्दा कम छ अरे, सबैभन्दा कम। त्यसो भए कति प्रतिशत त भन्दा 44%। हालसम्म आर्थिक सर्वेक्षणलाई हेर्ने हो भने, आबलाई हेर्ने हो भने, आब 2081-82लाई हेर्ने हो भने नेपालमा विद्युत जडित क्षमता कति छ त भन्दा विद्युत जडित क्षमता कति छ? 3602 मेगावाट छ, मेगावाट। ल अगाडि बढौँ है। क्वेसन नम्बर 4 को सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। 22% हुनुहुन्छ। आज के हो साथीहरूले किन यस्तो बिगारिरहनु भएको छ?
के हो यस्तो भन्नुहोस् त? देवकोटा विकास हुनुहुन्छ, विनिता हुनुहुन्छ, त्यस्तै गरी एलिना हुनुहुन्छ, हस्त बुढाथोकी हुनुहुन्छ, हस्त बहादुर बुढाथोकी, ठ्याक्कै उल्टो हो त। त्यसै गरी बसन्ती हुनुहुन्छ। जम्मा 8जनाले मात्रै मिलाउनु भएको छ। किन हो यस्तो? के गरेको यो? सबैजना लाइभ सेयर गर्नुहोस्। त्यसो भए पनिसमेन्ट न एन्सर राइट गर्ने न तपाईँहरू चाहिँ के भन्छ सेयर गर्ने, हेप्ने, डिस हान्ने, औडा गर्ने। ल क्वेसन नम्बर 5, कालिङ बाजा कुन जाति समुदाय ठाउँमा प्रख्यात छ? तामाङ, ब्यासी। ल यो यत्रो विधि किन हाले होला फेरि? छन्त्याल, धिमे। ल हेर्नुहोस् त, कमेन्ट गर्नुभयो, बी नै हो। ल बी नै हो त्यसो भए है। यसको सही आन्सर के रहेको छ त? तामाङ रहेको छ। ल तामाङ भन्ने साथीहरूको के भयो त? मिल्यो। अब यहाँनिर हेर्नुहोस् त, यो धिमे भनेको के हो त भन्दाखेरि यो धिमे यो बाजाको नाम हो क्या, जाति होइन यो। यो कहाँ पाइन्छ? नेवारमा। उल्टो हाल्दैछन् टोलीहरूले, किन यस्तो गरे हो होइन? यो ब्यासीहरूको के हो त? मौरी, मौरी बाजा होइन? त्यस्तै गरी छन्त्यालको एउटा बाजाको नाम भन्नुहोस् त। एक नम्बरमा कमेन्ट गर्ने नाम छैन त अरे। किन आएन? किन आएको भन्नुहोस् त। ल क्वेसन नम्बर 5 को यहाँहरूले सही एन्सर कमेन्ट गरिसक्नुभयो। जम्मा 5%ले गर्नुभएको छ। बस्यालजीले गर्नुभएको रहेछ, बसन्त ओझाले। किन यस्तो भइरहेछ? तपाईँहरूले कमेन्ट गर्नु भएको छैन कि तपाईँहरूको यहाँ सिङ्क भइरहेको छैन भन्नुहोस् त। क्वेसन नम्बर 6, स्वामी महाराजको उपनामले चिनिने राजा को हुन्? प्रताप सिंह, रणबहादुर शाह, सुरेन्द्र वीरविक्रम शाह, त्रैलोक्य वीरविक्रम शाह। ल कमेन्ट गर्नुहोस् त। तपाईँले बिगार्नु भएको छ कि हाम्रो सिस्टम बिग्रिरहेछ? अब यो त मिलाउनुहुन्छ होला नि त। ल यसको सही आन्सर हेर्नुहोस् त, रणबहादुर शाह रहेको छ। तपाईँले यो त मिलाउनु भयो होला नि त होइन? अप्सन नम्बर बी भनेर कसले लगाउनु भयो? तपाईँहरूको मिलिसकेको छ। प्रताप सिंहले के गरेको हो त भन्दा इन्द्र जात्रामा लिङ्गो गाड्ने, लिङ्गो गाड्ने को हो त भन्दा प्रताप सिंह हो होइन? अब यहाँ रणबहादुरले के गरेका रहेछन् त भन्दाखेरि स्वामी महाराज उपाधि लिए। सुरेन्द्र के हुन् त भन्दाखेरि बौलाहा युवराज है। त्रैलोक्य के हो? बुलेट महाराज, बुलेट महाराज। अगाडि बढौँ है। सन्की पनि हो, बौला पनि यिनै हुन्, सन्की पनि यिनै हुन्, नानी पनि यिनै हुन्, भए जति सबै यिनै हुन्। ल म अगाडि बढेँ। क्वेसन नम्बर 6 को सही एन्सर कमेन्ट गर्ने 40% हुनुहुन्छ। सुबल हुनुहुन्छ, रोज हुनुहुन्छ, त्यस्तै गरी गणेश हुनुहुन्छ, मनुमती हुनुहुन्छ, नरेन्द्र हुनुहुन्छ र टप 15 सबैजनालाई धेरै धेरै शुभकामना। ल सन्की पनि तिनै हुन्, नानी युवराज पनि तिनै हुन्। ल क्वेसन नम्बर 7, नेपालमा इन्द्र जात्राको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल, गुणकामदेव, प्रताप सिंह, जगज्योति मल्ल। फटाफट फटाफट कमेन्ट गर्नुहोस्। ल समय सकिसकेको छ। यसको सही आन्सर यहाँहरूले दिनै सक्नुभयो। अप्सन नम्बर बी लगाउनु भयो, लाउनु भयो। यदि अप्सन नम्बर बी लगाउनु भयो भने चाहिँ तपाईँको मिल्यो। है प्रश्नले के सोधेको भने नेपालमा इन्द्र जात्राको चलन कसले चलाएका हुन्? गुणकामदेवले। त्यस्तै गरी इन्द्र जात्रामा कुमारी रथ घुमाउने चाहिँ को हो त? कुमारी रथ घुमाउने मान्छे चाहिँ हो जयप्रकाश मल्ल। त्यसै गरी लिङ्गो गाड्ने चाहिँ को हो त भन्दाखेरि लिङ्गो गाड्ने चाहिँ को हो साथीहरू भन्दा प्रताप सिंह हो। त्यस्तै गरी बिस्केट जात्रा भक्तपुरमा बिस्केट जात्रा चाहिँ चलाउने को हो त भन्दा जगज्योति मल्ल हुन्। ल क्वेसन नम्बर अघि कसले हो इतिहासको क्वेसन राख्नु भन्दै थियो, इतिहासको सरासर दुईटा आयो। ल क्वेसन नम्बर 8 57ले मिलाउनु भएको छ। सुबल हुनुहुन्छ, त्यस्तै गरी उषा हुनुहुन्छ, दिपेन हुनुहुन्छ, जानुका, मिथु हो। टप 5 टप 15 सबैजनालाई शुभकामना। लगाएर के गर्नु, नामै आउँदैन अरे। नाम आउँछ नि हजुर, किन नआउने हो र? ट्याक्कसँगले ABCD मात्रै चार अप्सन लगाउनु न। ल क्वेसन नम्बर 8, चित्रकार लिपि सर्वप्रथम कुन सभ्यताबाट विकास भएको? युनानी सभ्यता, मिश्रको सभ्यता, मेसोपोटामियाको सभ्यता, सिन्धु घाटीको सभ्यता। ल समय सकिसकेको छ। यहाँहरूले यसको पनि एन्सर दिइसक्नुभयो। हेर्नुहोस् त यसको सही एन्सर के रहेको छ? मिश्रको सभ्यता रहेको छ हैन। त्यस्तै गरी अब यो सिन्धु घाटीको सभ्यताबाट चाहिँ के को विकास भएको त भन्दाखेरि स्पेसली तामाको विकास भएको हैन। यहाँबाट हिन्दू धर्मको पनि यहीँबाट विकास भएको भन्छन्, हिन्दू धर्मको पनि, हिन्दू धर्म। त्यस्तै गरी अहिलेको एकदमै प्रख्यात जुन हामीले लेख्ने तरिका छ दायाँबाट बायाँ हो, बायाँ लिपिको सुरुवात कहाँबाट भएको त भन्दा मेसोपोटामियाको सभ्यताबाट भएको। ल युनानी सभ्यताबाट चाहिँ विशेष गरी एकदमै दूरदर्शी हैन चाहिँ तपाईँको भिजन, त्यस्तै गरी चाहिँ एकदमै अब यो सभ्यताहरूमध्ये चाहिँ अलिकति महत्त्वपूर्ण सभ्यताको रूपमा हामीले कसलाई पनि मान्छौँ त भन्दा युनानी सभ्यतालाई। क्वेसन नम्बर 8 को सही एन्सर मिलाउने साथीहरू 26% हुनुहुन्छ। मिथु हुनुहुन्छ, रितु हुनुहुन्छ, त्यस्तै गरी रामेश्वर हुनुहुन्छ, विजया हुनुहुन्छ, भोजे हुनुहुन्छ र टप 9 सबैजनालाई शुभकामना। आज किन एन्सर मिलाइराख्नु भएको छैन, के भयो तपाईँहरूलाई? यस्तो त हुनुहुन्न थियो त, एन्सर त जेन तेन मिलाउनुहुन्थ्यो त, के भयो आज भन्नुहोस् त, किन यस्तो गर्नुभयो? थाहा छैन, थाहा पाउनु पर्यो हजुर। एम्बिसन गुरु एपबाट आउनु न अनि थाहा पाउनुहुन्छ। ह्यान्ड रेज गरिरहनु भएको छ के को लागि भन्नु त? सिस्टम नचलेर त होइन होला, सिस्टम नचलेर त क्वेसन ढिलो आएको होला, एन्सरै गलत त गराइदिएन होला। ओझाजी के हो, फायर हुनुहुन्छ त कसरी? ल अनि रिसाएर हुन्छ त?
ल ल ल ल, क्वेसन नम्बर 9, हिमाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? पूर्वी रुकुम, रुकुम पश्चिम, नवलपरासी पश्चिम, नवलपरासी पूर्व। ल आन्सर कमेन्ट गर्नुहोस् त। ल यसको सही एन्सर अब यहाँहरूले पढ्नु भएको थियो भने रुकुम पश्चिम हो र रुकुम पूर्व हुनुपर्ने होइन? मलाई एकपल्ट कसैले सम्झाइदिनुहोस् त, यसको सही एन्सर रुकुम पूर्व हुनुपर्ने होइन? हो, यो चाहिँ होला पश्चिम होइन है, यो पश्चिम कसले लगाइदियो किन लगाइदियो थाहा छैन, I don't know होइन। यसको सही एन्सर चाहिँ के हो त? रुकुम पूर्व हो। हिमाली प्रदेशमा जम्मा 21वटा के छन् त? 21वटा जिल्लाहरू रहेका छन्। ती जिल्लाहरूमध्ये सबैभन्दा सानो जिल्ला कुन हो त? रुकुम पूर्व हो। र सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? सबैभन्दा ठुलो जिल्ला डोल्पा हो है, डोल्पा हो। यसमा पछि सबैभन्दा पछि थपिएको जिल्ला, सबैभन्दा पछि स्थानान्तरण भएको जिल्ला चाहिँ कुन हो त भन्दा म्याग्दी जिल्ला हो। म्याग्दी जिल्ला 2075 साल 2075 फाल्गुन 19 गते के भएको त भन्दाखेरि पहाडी जिल्लाबाट हिमाली जिल्लामा स्थानान्तरण भएको होइन। र त्यसपछि चाहिँ 20बाट कति भएको त? 20 प्लस 1 बराबर 21वटा जिल्ला भएको। ल यो बी नम्बर होइन ल, यसको सही एन्सर चाहिँ ए नम्बर हो। धन्यवाद। क्वेसन नम्बर 10, टेप्रीकोट कुन ठाउँको पुरानो नाम हो? कालीकोट, पाटनचोक, सुनसरी, नगरकोट। ल एन्सर कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् त, समय सकियो। यसको सही एन्सर के रहेको छ त? अप्सन नम्बर ए रहेको छ, कालीकोट हो। कालीकोट भनेर एन्सर लगाउने साथीहरूको के भइसकेको छ त? मिलिसकेको छ। भनेदेखि अरू साथीहरूको चाहिँ जस्तै पाटनको चाहिँ के हो त भन्दाखेरि टुसा हिटी हो होइन। त्यस्तै गरी नगरकोटको चाहिँ के हो त भन्दाखेरि मण्डप गिरी है। ल अब यो नगरकोट चाहिँ अहिले एकदमै प्रख्यात छ, किनभनेदेखि यहाँनिर नगरकोट 2000 नगरकोट पर्यटन वर्ष 2082 भइरहेको छ होइन। अब यहाँनिर चाहिँ 11 लाख पर्यटन ल्याउने भनेका छन्। 11 लाखमा 10 लाख चाहिँ आन्तरिक, 1 लाख चाहिँ बाह्य ल्याउने भनेर अहिले के भइरहेको छ त भन्दा व्यापक रूपमा लागिरहेको छ। क्वेसन नम्बर 10 को सही एन्सर मिलाउने साथीहरू 66% हुनुहुन्छ। यहाँहरू सबैलाई शुभकामना। सुबल हुनुहुन्छ, एलिना, त्यस्तै गरी मिथु हुनुहुन्छ, नरेन्द्र हुनुहुन्छ, दिपेन हुनुहुन्छ र टप 15 मा हुनुभएका सबैजनालाई धेरै धेरै शुभकामना। ल बसिहाल, यहाँलाई पनि बधाई छ। पाटनको याल होइन। ल क्वेसन नम्बर 11, अलिक छिटो छिटो गरौँ है। संरक्षित क्षेत्रहरूमध्ये नेपालको एकमात्र शिकार आरक्षण कुन हो? कोशीटप्पु, ढोरपाटन, चितवन, बर्दिया।
समय सकिसकेको छ। हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त? ढोरपाटन रहेको छ। जम्मा दुईवटा आरक्षणहरू रहेका छन्, एउटा शिकार आरक्षण, एउटा वन्यजन्तु आरक्षण। शिकार आरक्षण चाहिँ कुन त भन्दा ढोरपाटन भइहाल्यो। अर्को वन्यजन्तु, यो वन्यजन्तु आरक्षण चाहिँ कुन हो त साथीहरू भन्दा कोशी टापु वन्यजन्तु आरक्षण हो। त्यस्तै गरी चितवन भनेको यो राष्ट्रिय निकुञ्ज भइहाल्यो, राष्ट्रिय निकुञ्ज हैन। त्यस्तै गरी यो बर्दिया भनेको पनि के भइहाल्यो त भन्दा राष्ट्रिय निकुञ्ज भयो हो। ल, क्वेसन नम्बर 11, 85%ले मिलाउनु भएको छ, धेरैले मिलाउनु भएछ। उषा हुनुहुन्छ, परमेश्वर, त्यस्तै गरी मनुमती, सुबल हुनुहुन्छ र नरेन्द्र हुनुहुन्छ टप 5मा भने टप 15मा यहाँहरू सबैजना पर्नु भएको छ। र टप 15 बाहेक अन्य नयाँ साथीहरू जसले अप्सन बी लगाउनु भएको थियो तपाईँहरूको पनि एन्सर ठिक भएको छ है। क्वेसन नम्बर 12, नेपालको हाल प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन नेपाली कति रुपैयाँ रहेको छ? ल एन्सर कमेन्ट गर्नुहोस् त। ल यसको सही एन्सर कति रहेको छ त भन्दाखेरि 2,03,538 रुपैयाँ रहेको छ। यो चाहिँ के हो त साथीहरू भन्दा नेपालको हाल प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन है। अब यसलाई डलरमा कन्भर्ट गर्ने हो भने चाहिँ कति हुन्छ त भन्दाखेरि 1496 अमेरिकी डलर हुन्छ, अमेरिकी डलर। ल तपाईँको नाम यसमै आओस्। 28%ले मिलाउनु भएको छ। अप्सरा हुनुहुन्छ, हस्त हुनुहुन्छ, मनुमती हुनुहुन्छ, पुष्पा, त्यस्तै गरी शान्ति हुनुहुन्छ र टप 9 सबैजनालाई धेरै धेरै शुभकामना। अर्को क्वेसन, क्वेसन नम्बर आज के भएछ किन मिल्दैन? क्वेसन नम्बर 13, नेपालमा डिओटिएस विधिको सर्वप्रथम थालनी गरिएको जिल्लाहरूमा कुन पर्दैन? कैलाली, रौतहट, पर्सा, भक्तपुर। ल हेर्नुहोस् त, विशेष गरी यसको सही एन्सर के रहेको छ त? रौतहट रहेको छ। विशेष गरी अब यो डिओटिएस विधि जुन छ यो चाहिँ के को लागि गरिन्छ त भन्दा क्षयरोगको लागि गरिन्छ, क्षयरोगको लागि गरिन्छ। नेपालमा 2034 सालमा यो पहिलो पटक गरिएको थियो र चारवटा जिल्लाहरूमा गरिएको थियो। ती चारवटा जिल्लाहरू के के हुन् त भन्दा कैलाली 1 नम्बरमा, 2 नम्बरमा पर्सा, 3 नम्बरमा भक्तपुर, 4 नम्बरमा साबिक। त्यति बेलाको चाहिँ के त नवलपरासी साबिक है। ल साबिक ठिक छ हो, नरुन्नु हजुर। ल क्वेसन नम्बर 13, 33%ले मिलाउनु भएको छ। एलिना हुनुहुन्छ, एलिस्पा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, अस्पिन हुनुहुन्छ, प्रतीक्षा हुनुहुन्छ। टप 14मा पर्नुभएका सबैलाई धेरै धेरै बधाई छ। ल आज सबै एन्सर बीमा छ अरे। हेर्नु ऊ टेक्निक जानिसक्नु भएछ, दिमाग लाउनु पर्यो नि त कहाँ के छ भनेर। क्वेसन नम्बर 14, केबी बा फर्मुला। अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता प्राप्त गर्ने नेपाल कति औं मुलुक हो? 75, 76, 77, 78। ल साँच्चीकै हो कि क्या हो?
ल कहिले कहिलेकाहीँ नजानेको क्वेसन पनि अटेम्प्ट गर्नुपर्छ। यसको सही एन्सर साँच्चीकै बीमै रहेछ। ल यसको सही एन्सर मिलाउने साथीहरूलाई पनि धेरै धेरै शुभकामना छ है। अन्तर्राष्ट्रिय मुद्रा कोष हेर्नुहोस् त, IMF international monetary fund हो। यसको स्थापना कहिले भएको? 1945 डिसेम्बर 27 मा यसको स्थापना भएको। नेपालले यसको सदस्यता कहिले लिएको त भन्दा नेपालले सदस्यता कहिले लिएको साथीहरू? 1961 सेप्टेम्बर 6 मा चाहिँ नेपालले सदस्यता लिएको। सदस्यता कतिौँ मुलुकको रूपमा लिएको त? 76औं मुलुकको रूपमा चाहिँ लिएको हो। ल 60% हुनुहुन्छ। सुनिता, सृजना, भारती, प्रतीक्षा, परमेश्वर हुनुहुन्छ र टप 15 सबैजनालाई धेरै धेरै शुभकामना। ल बीमा लाउनु। माउन्ट एकान्कागुवा कुन देशमा पर्छ? Brazil, Argentina, Uganda, Chile. खगेन्द्रजी तपाईँको नाम त्यहाँबाट आउँदैन नि। यसको नि बीमै रहेछ। ल यसको सही एन्सर के रहेछ त? अर्जेन्टिना। यो कहाँ पर्छ? दक्षिण अमेरिकामा पर्छ। कहाँ पर्छ? दक्षिण अमेरिका, हैन? अब यसरी सम्झिनुहुन्न भने मेसीको देश भनेर सम्झिन्न ट्याक्कसँगले। माउन्ट एकान्कागुवा यो दक्षिण अमेरिकाको सबैभन्दा ठुलो टापु हो। यसको उचाइ कति छ त भन्दा 6962 मिटर यसको उचाइ रहेको छ। विश्वको सबैभन्दा सर्वोच्च विश्वको सर्वोच्च चुचुरो कुन हो त? चुचुरो यो हो सगरमाथा। सगरमाथा यसको उचाइ कति छ साथीहरू? यसको उचाइ छ 8848.886 मिटर यसको उचाइ रहेको छ। ल यो कहाँ पर्छ? नेपालमा पर्छ, हैन? आज भगवानले सबै एन्सर एमा राख्दैछ कि बीमा राख्दैछ, के गर्नु? 49%ले यसको सही एन्सर दिनुभएको छ। सुबल हुनुहुन्छ, लक्ष्मी, अलिस्वा हुनुहुन्छ, अर्जुन, परमेश्वर हुनुहुन्छ। त्यसै गरी टप 15 सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। ल अब यो बिग्रियो नभन्ने, यसलाई तपाईँले सिकाइको रूपमा लिने, यसलाई सिकेको अभ्यासको रूपमा लिने। अब ट्याक्क भोलि यस्ता क्वेसनहरू आउँदाखेरि नबिगार्ने है। आजको मिसन पुरा भयो, गलत एन्सर लगाएर भोलि फेरि आउँछु सर रङ एन्सर भन्नलाई रे। ल ठिक छ, भोलि राइट पनि भन्नु होला। नाम आउँदैन क्यार्नु रे। आज क्वेसन गाह्रो भयो हो, भोलिबाट अलिक सजिलो हाल्नु पर्यो। त्यस्तो हो कुरो, भन्नुहोस् त के हो, सल्लाह सुझाव दिनुहोस् त। सजिलो हाल्नु भने सजिलो हालिहाल्छ नि, के छ र। ल जति गरे नि मिल्दैन, मिल्छ हजुर। हस् ल आजको रिजल्ट हेरौँ। सुबल शाही हुनुहुन्छ। आज मैले फर्स्ट टाइम उहाँको नाम पढेको, टप 3 मा आउनुभएछ। हेर्नुहोस् त, भाग्य भने यस्तो हुनुपर्छ। ल उहाँले 46.67 मिलाउन चाहिँ एकदमै थोरै मिलाउनु भएछ, तर जे होस् टपमा आउनुभयो। त्यस्तै गरी 46.67 ल्याउनु भएको छ मिथु रावत छेत्री, उहाँको पनि आज फर्स्ट टाइम लिडर बोर्डमा नाम आएको हो। त्यस्तै गरेर अलिस्पाले 53.33% ल्याएर टप गर्नुभएको छ। देवकोटा विकास हुनुहुन्छ, मनुमती, त्यस्तै गरी परमेश्वर, नरेन्द्र, एलिना, कोपिला, अप्सरा, लोकसेवा तयारी, प्रीति, भागरथी होइन भारती, त्यसै गरी पुष्पा, रक्की ब्रो हुनुहुन्छ, बसन्ती हुनुहुन्छ, बालिका, त्यस्तै गरी कमल, शान्ति, प्रतीक्षा, उषा, दिपेन, निरु, विजया, विनिता, उर्मिला, रबिन, हस्त, त्यस्तै गरी रन्जिता हुनुहुन्छ, लीला, त्यस्तै गरी यो फेरि के हो, कपेक्टोलियन हो, कपेक्टोलिन थारू हुनुहुन्छ, अर्जुन, मिलन, निरजन, बसन्त, जानुका, अम्बिका, त्यस्तै गरी काले लगेर दुईटा मात्रै मिलेको, गणेश, त्यस्तै गरी यो के हो, बिएन बस्यालजी हुनुहुन्छ। ल ठिक छ, आजको यो टप 40मा पर्नुभएका महानुभाव सबैलाई धेरै धेरै धन्यवाद। जतिजनाले एन्सर कमेन्ट गर्नुभयो, लिडर बोर्डमा पर्नु भएन, तपाईँहरूलाई पनि धन्यवाद। भोलि हामी फेरि 5 बजे आउनेछौँ, त्यति बेलासम्म तपाईँ स्वस्थ व्यस्त रहनुहोस्। अनि तपाईँहरूलाई थाहा छ कि छैन, यसको पिडिएफ चाहिँ हाम्रो एम्बिसन गुरु लोकसेवा तयारी पेज र मेरो आफ्नै फेसबुक पेजमा आउँछ है त। ल बाई, गुड नाइट, शुभरात्रि, भोलि भेटौँला। हस्, गुड नाइट।